पुथा उत्तरगङ्गा गाउँपालिकाले भर्खरै असार 9 गते आफ्नो नीति तथा कार्यक्रम पास गर्यो, हैन?
हो, दोस्रो गाउँसभाको 20औं अधिवेशनबाट बहुमतले पारित भएको घोषणा छ।
आज हामी यसैमा अलि गहिरिएर हेर्दैछौँ। यसले गाउँपालिकाको विकास र समृद्धिका लागि कस्तो बाटो देखाउँछ त्यो केलाउने प्रयास गरौँ।
एकदम। यो नीति तथा कार्यक्रम हेर्दा त पूर्वाधारदेखि सामाजिक समावेशीकरणसम्म धेरै आयामहरू समेटेको जस्तो लाग्छ।
हो, एउटा समग्र विकासको खाका जस्तो।
गाउँपालिकाको आउँदो वर्षको प्राथमिकता के हो भन्ने यसले देखाउँछ।
ल, त्यसो भए सुरु पूर्वाधारबाटै गरौँ न त। तीनवटा महत्त्वपूर्ण मोटरेबल पुल, मतलब बेली ब्रिज बनाउने योजना रहेछ। तक्सेरा, हुका मैकोट अनि खाराबाङ डिम्बुरगैरा जोड्ने।
हो, यो त निकै ठूलो कुरा हो।
अनि सबै वडाहरूमा सडक स्तरोन्नति गर्ने कुरा पनि छ। यो त गाउँपालिकाको कनेक्टिभिटीमा राम्रै सुधार ल्याउने लक्ष्य देखियो नि, होइन त?
निश्चय पनि। यी पुलहरू र सडक सुधारले स्थानीय आवतजावत त सहज बनाउँछ नै, आर्थिक गतिविधि बढाउन पनि पक्कै मद्दत गर्छ।
दुर्गम ठाउँमा त कनेक्टिभिटी नै पहिलो कुरा हो नि। विकासका अरू ढोका खोल्न यसले सघाउँछ।
हो त।
तर यहाँ एउटा विचार गर्नुपर्ने कुरा के छ भने यस्ता ठूला पूर्वाधार योजना झन भौगोलिक विकटता भएको ठाउँमा समयमै सक्नु अनि गुणस्तर पनि कायम राख्न चुनौतीपूर्ण हुन्छ।
स्रोत साधनको कुरा पनि आउँछ होला।
एकदम। स्रोत अनि त्यसको प्रभावकारी अनुगमन, यी दुईटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छन्।
पूर्वाधारसँगै शिक्षामा पनि राम्रै ध्यान दिएको पाइयो। आधारभूत तहमा जस्तो प्राथमिक विद्यालयहरूमा सफा खानेपानी, बालमैत्री शौचालय, खेल मैदान, घेराबार।
यी त आधारभूत आवश्यकता भए।
हो, अनि जीर्ण विद्यालय मर्मत गर्ने, अधुरा काम पूरा गर्ने कुरा पनि छ। यसले तल्लो तहको सिकाइ वातावरण पक्कै सुधार्ला नि।
एकदम सुधार्छ। भौतिक सुविधा नभई त गुणस्तरीय शिक्षाको कल्पना गर्नै सकिन्न। यसले विद्यार्थीलाई स्कुलमा टिकाइ राख्न पनि मद्दत गर्छ।
हो, तर यो त जग मात्रै भयो होइन। यसको खास प्रभाव त शिक्षकको गुणस्तर कस्तो छ, पाठ्यक्रम कतिको राम्रोसँग लागू हुन्छ, त्यसमा भर पर्छ।
अझ अर्को चाखलाग्दो कुरा के छ भने विद्यार्थीका लागि निशुल्क ब्रिज कोर्स, कम्प्युटर तालिम अनि लोकसेवा तयारी कक्षा जस्ता कार्यक्रम पनि रहेछन्।
ए हो र, त्यो त राम्रो भयो।
अनि एउटा अध्यक्षसँग विद्यालय कार्यक्रम भन्ने पनि उल्लेख छ। यसले के सङ्केत गर्छ होला? अलि फरक खालको प्रयास हो कि?
हेर्नुहोस्, ब्रिज कोर्स, कम्प्युटर तालिम जस्ता कुराले त विद्यार्थीलाई परम्परागत शिक्षाभन्दा बाहिरको सिप दिन्छ। त्यो त सकारात्मक नै भयो। अनि अध्यक्षसँग विद्यालय कार्यक्रमले चाहिँ खै सायद स्थानीय नेतृत्व शिक्षामा प्रत्यक्ष जोडिन खोजेको, चासो देखाउन खोजेको हुन सक्छ।
त्यही त।
तर यसको ढाँचा कस्तो हुन्छ, यसले साँच्चै शैक्षिक गुणस्तरमा केही फरक पार्छ कि पार्दैन, त्यो हेर्नुपर्छ। नेतृत्वको संलग्नता राम्रो हो, तर कतै यो राजनीतिक प्रचारबाजी मात्रै त हुने होइन भन्नेमा सचेत हुनुपर्ला।
अब अलि कृषि, युवा र सामाजिक समावेशितातिर लागौं। वडा अध्यक्षसँग कृषक कार्यक्रम भन्ने रहेछ अनि युवा लक्षित आयामूलक सिप विकास।
यो पनि महत्त्वपूर्ण छ।
अनि महिला, किशोरी, ज्येष्ठ नागरिक, दलित समुदायका लागि पनि विशेष व्यवस्था गरेको देखिन्छ। जस्तो उपाध्यक्षसँग छोरीचेली कार्यक्रम मार्फत सशक्तिकरणको कुरा छ।
हो, यी कार्यक्रमहरूले समाजका विभिन्न वर्ग र तबकाका आवश्यकतालाई सम्बोधन गर्न खोजेको प्रष्टै देखिन्छ।
यी कतिको प्रभावकारी होलान् त?
हेर्नुहोस्, वडा अध्यक्षसँग कृषक वा उपाध्यक्षसँग छोरीचेली जस्ता कार्यक्रमले नेतृत्व र समुदायबीच सिधा कुराकानी गर्न, समस्या बुझ्न त सघाउँछ होला। तर खास कुरो के हो भने यी कार्यक्रमहरू नाम मात्रका हुन्छन् कि साँच्चै स्रोत साधन लगाएर चलाइन्छन्, त्यो महत्त्वपूर्ण हुन्छ।
जस्तै त्यो निशुल्क एम्बुलेन्स सेवाको कुरा पनि छ नि, अति विपन्न र सुत्केरी महिलाका लागि।
हो, त्यो त एकदमै राम्रो पहल हो। तर त्यो सेवा कतिको दिगो हुन्छ, साँच्चीकै आवश्यक परेका सबैले सजिलै पाउँछन् कि पाउँदैनन्, त्यो प्रश्न चाहिँ रहन्छ।
नीतिमा अरू पनि कुरा छन्, जस्तो पर्यटन र संस्कृति प्रवर्धनका लागि सांस्कृतिक महोत्सव गर्ने, स्वास्थ्य पर्यटनको कुरा पनि छ, अनि गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच बढाउने। यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा कस्तो देखिन्छ त समग्रमा?
समग्रमा भन्नुपर्दा यो नीति तथा कार्यक्रमले भौतिक विकास, मानव संसाधन विकास, सामाजिक न्याय अनि स्थानीय पहिचान जोगाउने कुराबीच एउटा सन्तुलन मिलाउन खोजेको जस्तो देखिन्छ।
हो, धेरै क्षेत्रलाई छोएको छ।
विभिन्न क्षेत्रगत प्राथमिकता तोकेर एउटा बृहत विकासको खाका कोर्ने प्रयास भएको छ। यो आफैमा सकारात्मक कुरा हो।
त्यसो भए अब अन्त्यमा के भन्न सकिन्छ त कि यो नीतिले पुथा उत्तरगङ्गालाई साँच्चै समृद्ध र आत्मनिर्भर बनाउने दिशामा लैजान सक्छ?
यो एउटा महत्वाकांक्षी मार्गचित्र हो, त्यसमा शङ्का छैन। अनि स्रोतमा भनिए अनुसार अन्य धेरै राम्रा नीतिहरू पनि छन् रे, जसको विस्तृत जानकारी सायद त्यो लाइभ भिडियोमा होला। तर जतिसुकै राम्रो नीति बने पनि त्यसको सफलता त कार्यान्वयनमै भर पर्छ नि, होइन र?
हो त, मुख्य कुरा त्यही हो।
यहाँनिर मुख्य प्रश्न के उठ्छ भने यी राम्रा योजनाहरूलाई कागजबाट व्यवहारमा उतार्न चाहिने स्रोत, जनशक्ति अनि त्यो राजनीतिक इच्छाशक्ति चाहिँ कसरी जुट्छ?
अनि अनुगमनको कुरा।
हो, अनि यसको प्रगति र प्रभावकारिताको निरन्तर अनुगमन र मूल्याङ्कन कसरी हुन्छ ताकि लक्षित समुदायले साँच्चीकै यसको फाइदा पाएको महसुस गर्न सकुन्? यो चाहिँ आगामी दिनहरूमा सबैभन्दा महत्त्वपूर्ण र हेर्न लायक विषय हुनेछ।
यी योजनाहरू सफल बनाउन सङ्घ र प्रदेश सरकारसँग माननीय पूर्ण घर्ती, कुसुम थापा अनि प्रदेशबाट सुरुल पुन, दिलु बुढा, सरिता पुन जस्ता जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।